स्थापित भएको सरकार तपाईँ होइन र गर्न सक्नुहुन्न भने त्यो कुर्सीमा बस्ने तपाईँलाई किञ्चित अधिकार छैन। त्यो हुनाले हिजो आज जस्तो छ भोलि त्यस्तो हुँदैन, पर्सि त्यस्तो हुन सक्दैन। युवाहरूलाई चेतनाको क्रान्तिबाट देशमा चाहिँ बीजारोपण भएको अवस्था छ। यो अवस्थालाई, यो आन्दोलनलाई केवल एउटा जनआन्दोलनको रूपमा स्थापित गर्नुको लागि र शहीद परिवारलाई, शहीद भएका ती 78 जना युवाहरूको के भन्दा आश्रित परिवारलाई घाँस, बाँस, कपास, शिक्षा, पेन्सन र सुविधा, उपचार यावत कुराहरूमा राज्यले एउटा राजपत्रको पत्रमा पनि प्रकाशित गर्न छैन। केटाकेटी आए गुलेली खेलाए जस्तो भन्ठानेर विदेशीको आडमा, विदेशीको चाहिँ के भन्दाखेरि सोचाइमा अगाडि यो सरकार बढ्छ भने हामीले चाहिँ के भन्दा खबरदारी गरेर अर्को आन्दोलनबाट यो सरकारलाई घिसार्न नपरोस्। यो च्यालेन्ज पनि हो, यो युवाहरूको आवाज पनि हो। जबसम्म युवाहरूले यो देशमा देशको राज्य सत्ता हस्तान्तरण गरेर आफ्नो कब्जामा लिन सक्दैनन्, राजनीतिमा हस्तक्षेप गर्न सक्दैनन्, तबसम्म यो देशको विकास किमार्थ सम्भव छैन। त्यसैले केएन बस्यालज्यू अब यही चाहिँ विभिन्न खालको मागलाई लिएर यो सरकारलाई घचघच्याउनुको लागि, सुझाव र सल्लाहको लागि हामीले पनि यो सरकारलाई समर्थन गरेको। सरकारप्रति हाम्रो विमति छैन, तर विदेशी लम्पसारवादी व्यक्तित्वबाट विभिन्न चाहिँ के भन्दा यहाँ चाहिँ अवसरवादी युवाहरूको चाहिँ आन्दोलनमा धमिलो पानीमा माछा मारिएको छ, सबैले बुझेका छन्। आज 21वटा चाहिँ भनौँ एनजीओहरूको चाहिँ विभक्त भएको अवस्था छ, भाइ फुटेको बाटोटी भएको अवस्था छ। त्यसैले हरेक युवाहरूले एक भएर सँगै शक्ति कलयुगे, युनिटी is the strength, एकता नै बल हो भनेर हामी एक भएर अगाडि बढ्नुपर्छ। र अब चाहिँ भोलि शान्ति बाटिकामा केएन बस्यालज्यू राष्ट्रभक्ति व्यक्तित्व र नेतृत्व युवा हुनुहुन्छ, उहाँ चाहिँ आमरण अनसनमा यसैको चाहिँ मागको लागि जान लाग्नुभएको छ। उहाँको चाहिँ यो आमरण अनसन सफल परिणाममुखी होस् र यदि वार्तै गर्नु पर्यो भने हामीले के भन्दा देशको सम्मानित प्रधानमन्त्री सुशीला कार्की बाहेक अरूबाट वार्ता पनि हुँदैन। जबसम्म चाहिँ हाम्रा मागहरू, जेनजी पुस्ताका मागहरू र चाहिँ केएन बस्यालज्यूबाट अहिले प्रस्तुत हुनेछ, ती मागहरू सरकारले पुरा गर्न सकेन भने हामीले सरकारलाई घोडा टेकाएर युवाले नै सत्ता चलाउने अवस्था बनाउँछौँ। यो ध्रुव सत्य पनि हो, यो मातृभूमिको आवाज पनि हो। अहिले मातृभूमि प्रसव पीडामा छन्, जननीतिको रक्षा गर्नेलाई हामी एकपटक मर्न पनि तयार रहेको प्रतिवाद र प्रण प्रतिज्ञा पनि हो। र यसैले अब हामी जागौँ, देश हाम्रो हो, कसैको बाउको भित्ता पनि होइन। यो देशलाई बचाउने, यो देशलाई हँसाउने, नेपाली जनताको भाग्य र भविष्य निर्माण गर्ने, युवा पुस्ताको भविष्य सुनिश्चित गर्ने मुद्दामा अब हामी एक भएर अगाडि बढ्नुपर्छ भन्ने प्रतिबद्धताका साथ उहाँको चाहिँ आमरण अनसन सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै उपस्थित भए।